ल हेर्नुहोस्, पाहा चाहिँ यहीँ छ है तै। हामी अब पाहा फ्राई गर्नु लाग्यौँ है त। बेसार हाल, च्वाप्प बेर्ना हाल, तितो हुन्छ। यति छ पाहा।
हजुरले पनि लगाइदिएको तिमीले।
पाहाको मासु चाहिँ गाई चाहिँ यस्तो हुन्छ है। Hi everyone, good morning, welcome back to my new video. I सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। आजको भिडियो मैले बिहानको 9:30बाट स्टार्ट गरिरहेको छु र आज हामी चाहिँ पाहा पकाएर खाँदैछौँ गाइस। सो तपाईँहरूलाई म थोरै जानकारी गराएँ है। पहिला पहिलाको पुरानो सब्सक्राइबर साथीहरू हुनुहुन्छ भने त्यो बेलामा चाहिँ भाइ पाहा नखोज भेटिँदैन भन्दै अत्याधिक गाली गर्ने मान्छेहरू अहिलेसम्म भिडियो हेर्दै हुनुहुन्छ भने यसपालि म तपाईँहरूलाई देखाउँछु पाहा सकियो सकिएन है। अनि पाहा सकिन्छ सकिँदैन भन्ने कुरा मैले त्यो बेलामा पनि हजुरहरूलाई भनेको थिएँ। धेरै दर्शकहरूले चाहिँ अब सकिन्छ नखोज, जिउै मास्ने भयो यो भाइले मास्ने भयो भनेर भन्नुहुन्थ्यो है। अनि मैले भनेको थिएँ पाहा सकिँदैन कहिले पनि हाम्रोतिर भनेर। अनि त्यो अहिले पाहाको सिजन नआइकन पनि हिजो दाइहरू पाहा खोज्नु जानुभएको चाहिँ पाहा चाहिँ खोज्नु जानुभएको थिएन, हल्का त्यहाँ कुलो बनाउने काम थियो र जानुभएको रहेछ। छोरी नगर न। अनि कुलो बनाउने काम थियो र जानुभएको थियो। अनि त्यही कुलो बनाउँदा बनाउँदै पाहा खोज्नु भएछ एकछिन। अनि एकछिन पाहा खोज्दाखेरि 23-24वटा पाहा भेट्नु भएछ क्या। अनि मलाई पनि 4वटा पाहा पठाइदिनु भएको छ घरबाट तल माइला दाइले। सो म तपाईँहरूलाई देखाउँछु र आज पकाएर पनि खानेछु। अनि पाहाको सिजन भनेको चाहिँ अब पुस अन्तिम, पुसदेखि अन्तिमदेखि सुरु हुन्छ, फागुन अन्तिमसम्म। अनि त्यसपछि फेरि चैत वैशाखतिर बेलुका खोजिन्छ, अनि त्यसपछि फेरि छोडिन्छ, अनि अर्को साल मात्रै हो के। अनि त्यही हो, चट्ट आज पाहा पकाएर खाँदैछौँ गाइस। अनि पाहाको भाउ चाहिँ एकदम महँगो पनि छ। पोहोर पनि हामीले 500 रुपियाँ गोटाले बेचेको थियौँ। अनि यसपालि पनि अब हेरौँ, मान्छेहरूले खोज्यो भने चाहिँ दाइहरूले खोजिदिनुहुन्छ होला, म चाहिँ खोज्दिनँ किनभने म चाहिँ भ्याउँदिनँ। यदि भ्याइहाल्यो भने पनि म चाहिँ यसो घरतिर खाने मात्र खोज्नु जान्छु कहिलेकाहीँ, नत्र त्यस्तो अब बेच्नुको लागि चाहिँ म जाँदिनँ किनभने यहाँनिर बारीहरू सबै लथालिङ्गै छ, गर्नुपर्छ, त्यही भएर। सो दाइहरूले खोजिहाल्नु हुनेछ, तपाईँहरूलाई चाहियो भने मैले सम्पर्क दिइहाल्नेछु पछि है। अनि यसमा लुगा सुकाउँदैछ, बिहान 9, 9:30 भइसकेको छ, घाम पनि लागेको छ तर त्यति धेरै चकिलो घाम लागेको छैन। र पाहा चाहिँ मैले यहीँ राखेको छु गाइस, यो कुकरमा हिजो बेलुका राखेको थिएँ, जिउँदैछ पाहा चाहिँ, म तपाईँहरूलाई देखाउँछु है त। छोरी आउँदै हुनुहुन्छ नाइ नाइ भन्दै। ल यहाँ पाहा देखाउँछु, ल हेर्नुहोस्, पाहा चाहिँ यहीँ छ है तै। एकैछिन खोज्दाखेरि 23-24वटा पक्रेको अरे दाइहरूले चाहिँ। अनि अलिक मसिनो छ दुई तिनवटा चाहिँ, एउटा चाहिँ ठुल्ठुलै छ, दाइले पठाइदिनु भएको थियो मलाई, देख्न सक्नुहुन्छ। पाहाको सिजन सुरु हुनै लाग्दाखेरि ओइ ओइ के हो ल लात्ती हानेको, ओइ नगर्नु न, रिसाएको हेर्नु न फेरि छोरी, तिमीलाई हान्नु हो। ले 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 छोरा है, दुख्यो तिम्रो आफ्नै खुट्टा दुख्छ क्या, नगर्नु न। ल गाइस पा, ल पा चाहिँ यो हो मन पा है त। चिनहरू सबै पोथी पोथी रहेछ, भाले छ कि छैन हेरौँ है। अब ठुल्ठुलो हुन्छ, यो चाहिँ सानो हो, यो पनि यता पनि सानै छ, तर पा चाहिँ मन पा चाहिँ आधी केजीसम्मको हुन्छ क्या गाइस। यो चाहिँ भर्खर 5-6 महिनाको हो। ओइ ल देख्न सक्नुहुन्छ एकदम पाहा र भ्याकुतामा त्यसै चिनिन्छ गाइस। तपाईँहरूले फेरि भ्याकुता पनि भन्नु होला, भ्याकुता खायो भने चाहिँ मरिन्छ पनि, विष हुन्छ भ्याकुतामा, यसमा हुँदैन, यसमा औषधि हुन्छ। अनि के के को औषधि चाहिँ हाम्रो एउटा दादुराको औषधि हुने भयो, अनि अरू काटेको हुँदी घोटेर लाउँदा पनि भयो। अनि अरू अन्य औषधिहरू धेरै हुन्छ यसको चाहिँ। अनि मान्छेहरूले पा फर्म पनि खोलेको हुन्छ होइन, त्योमा अझै महँगो महँगो हुन्छ पाहरू। छोरी हेर्न यहाँ पादेखि डरले।
ल बुढो चाहिँ पा फोरेर पनि उठाउनु हुँदैछ अनि यसलाई धुवाउनु पर्ने हुन्छ।
धुँदैछु, यहाँ धुनु लिएको मैले पा चाहिँ।
छोरी माथि कुखुरा गयो।
ल पाहा यसो नै पा चाहिँ यस्तो हुन्छ गाइस। यो चाहिँ फोरिसकेँ मैले। यसको मिठो भनेको यो फिला अनि भालेको यस्तो बढी हुन्छ ठुल्ठुलो, त्यो मिठो हुन्छ। तर सबै मिठो हुन्छ। तर यसलाई चाहिँ हामीले झोल हाल्नु भएन, ग्रेभी बनाउनु पर्छ। अनि तारेर चाहिँ खासै ठिक हुँदैन, चाम्रिहाल्छ। सक्नुहुन्छ है त। ल अब हामी यहाँनिर दाल बसाउनु लागेको छौँ। अहिलेसम्म चाहिँ हामीले भात भुट्यौँ, त्यहाँ देख्दै हुनुहुन्छ पछाडि यसमा अगाडि बिहानको खाजाको लागि है त। त्यो खाजा पनि खाएको छैन हामीले, 10 बजिसक्यो।
हामी आइहाल्छु नि ल।
अब चाहिँ खाजा खानुको लागि भात भुटेको छु। कैँची चट्टसँगले आज पा चाहिँ मिठो भनेको चाहिँ हल्का झोल हालेर ग्रेभी टाइपको मिठो हुन्छ है त। अनि ढिँडोसँग मिठो हुन्छ विशेष गरी। तर हामीले ढिँडो खाने पिठो छैन अहिले, कोदो पिसाएको छैन, त्यही भएर चाहिँ हामी भात नै बनाउँदैछु। उता हाम्रो भेडाको सुकुटी सुक्दैछ। ल दाल बस्यो नि, अब आगो लाएर खाजा खान्छु, अनि त्यसपछि दाल पाकिहाल्छ। खाजा खाँदा खाँदै त्यसपछि भात बसेर हामी चट्टसँगले आज पा कसरी बनाउने त भन्ने हिसाबले बनाउने छौँ। हाम्रो त यहाँनिर 3 सिटी लागिसक्यो दालमा, अब अझ 4 सिटी जति हाल्छौँ, त्यही हो। अनि त्यसपछि भात बसाउँछु, भात बसाएर पा काटेर चट्ट पकाउने छु। ल निस्मा चाहिँ यहाँ कपाल कोर्दैछ छोरी, यहाँनिर भान्सा, छोरीको भान्सा अहिले सुरु भइसकेको छ। होइन त छोरी? बिहान हल्का टुवालो लाग्यो, कुहिरो लागेको थियो, तर अहिले एकदम मौसम राम्रो राम्रो हुँदैछ है त। खै त देख्न सक्नुहुन्छ यतापट्टिको भ्यूहरू, हाम्रो महल। त्यो गाई चाहिँ अब यो फेरि के हुँदो रहेछ भने घाम लागेपछि भित्र धुवा धेरै जम्मिँदो रहेछ यहाँ यस्तो घरमा चाहिँ। जब घाम लाग्छ धुवा यति हुन्छ कि, धुवा यति हुन्छ कि। दिउँसो चाहिँ फेरि घर झर्छ होला निस्मा, घरमा लिपपोत गरेर फेरि बेलुका मछामा छ अर्कै खाले मङ्सिरे भन्छ। अनि छुइमा हौदो चाहिँ 4-5वटा कुखुराले गर्नुपर्छ क्या, अनि त्यही गर्नुपर्ने छ आज। अनि दिउँसो झर्छ होला निस्मा चाहिँ यसो लिपपोत गर्न। ल है त महल एकदमै सुन्दर देखिन्छ हाम्रो महल। अब हामी यहाँनिर दाल पाकिसक्यो, भात बसाउनु लागेको छौँ है त।
है
कपाल काट्ने छोरी बाहिर काट्दै गर्नु नि त, म काटिदिन्छु ल।
दुई बोटीको मात्रै पकाऊँ है, बेटी पनि छैन, बेबीलाई त्यही हुन्छ। के
छोरी कपाल काटेको हेर न छोरी चाहिँ नखुस्काऊ है कपाल चाहिँ।
ल
के
के पनि भएको होइन नि बुढा मलाई
भइहाल्छ नि।
के पनि माथिबाट बस्नु न पिरा।
पोखिदियो इन्टरनेटमा।
अनि फोहोरमा के ल
पत्ता ल्याउनु पर्छ है।
राम्रो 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 साँच्चै यो घाम लागेपछि त धुवाँ त
ल अब हामी यहाँ पोत हालेर भात बसाइदिन्छौँ। अनि त्यसपछि म चाहिँ पर गएर लसुन उखालेर ल्याउनु पर्यो अलिकति। पाहामा लसुन चाहिँ एकदम राम्रो हुन्छ।
लसुन छेपी सानो खाले टमाटर भए झन् राम्रो हुन्थ्यो।
टमाटर छैन, के गर्नु।
हुन्छ पानी भोलि ल्याउनु पर्यो।
लगाइ अहिले म र छोरी चाहिँ लसुन छेपीको पत्ता ल्याउन आएको। छोरीले मलाई बाटो चिनाइराख्नु भएको छ। अनि छोरी अगाडिबाटै आएर यता यता भन्दै ठ्याक्कसँगले यहाँ ल्याउनु भयो नि छोरी। यता हेर्नु त, बाटो चिनाउने अनुहार हेरौँ न। ओइ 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 खेलिदिनु। ल मुसा डुलोमा पस है। ल कुन टिप्ने भन त, कुन टिप्न आएको हामी खासमा, कुन टिप्न आएको भन त? यो ल ल लगाइ चाहिँ हामी लसुन छेपीको पत्ता ल्याउनु पनि आइसकेको छौँ। साग होइन, यो टिप्ने ल, यो खालि टिप्नुपर्छ। यो चाहिँ एकदमै दालमा पनि मिठो हुन्छ लसुनहरू। ल जाऊँ ल छोरी, भयो भयो। तिमीले त अर्कै खाले टिप्यौ नि त। ल ल बोक्ने ल्याइन ल किच्चो है त्यो ल्याइन। उपर पुगेपछि म मुठा पारिदिन्छु नि त। ल लाग्यो गाई चाहिँ हामी चाहिँ मुला खाने हो। हो लिएन नि त, म उखालिदिन्छु एउटा। यहाँनिर छ। यी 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 अलि ठुलो उखाल्नु ल। मुलै बढेको रहेछ छोरी, के गर्नु त अब। यहाँ छ यहाँ। ल यो यहाँ लु बोकेर हेर्नु, उहीँ धोएर खाने ल। लिइन न। ल लाग्यो है त। हामी चाहिँ छोरी मुला बोकिराख्नु भएको छ, मुला खानु हुने रे। मैले चाहिँ यो बोकेँ लसुन छेपीको पत्ता। छोरी फेरि बाटो चिनिहाल्नुहुन्छ नै। भ्यू कस्तो दामी छ यहाँको। बस्तीहरू चाहिँ छैन, यो एउटा घर हो। ल हाम्रो छोरी निस्किँदै हुनुहुन्छ होइन छोरी? कता हो बाटो? ल सक्यो त छोरी? हो र। ल हाम्रो दाउरा चाहिँ यति भइसकेको छ अहिले। ल मुला पनि ल्यायो है छोरीले त।
हुन्छ अब ल्याउ। कस्तो यो निधारमा पोलेको पोलेर घामले देख्नु हुँदैन।
ल धोइदेऊ त त्यो मुला।
हेर म धोइदिन्छु।
फर्स्ट धोइदिनुहुन्छ मम्मीले अनि खाने।
अनि पातैसँग खानुपर्छ ल मिल्ने।
चडाप चडाप खाने है, भैँसीले घाँस खाए जस्तो खानुपर्छ। ओके
ए यो समाउ त। स्या म यो पात पनि ल्याउँछु नि त।
यो धुनुपर्छ होला होइन।
हुन्छ मुलाको साह्रो झ्याउ क्या भनेको।
त म खाइदिउँ,
हामी पनि खानु न।
सबै खाइदिउँ,
भयो है,
सबै खाइदिउँ।
भयो है,
ल यो मुलाको पात एकदम मिठो हुन्छ। यो पक्र त यसरी खाइदिउँ, ताना त हो त्यो तिमी खाऊ, म यो खान्छु।
हेर्नै पर्छ कि बा, धुन त धोएको छ
छ नि माटै माटै।
खोइ।
यो चाहिँ किराले खाएको रहेछ, यो झिका त यो। ल यो पात खाइदिनु लाग्यो है मैले चाहिँ।
आयुष्मा खाने साह्रो मिठो क्या, तर किरा। आजकल त आपा र आमालाई देखिरहेको थियो। काटिदिन्छु म।
भात पनि हाम्रो उम्लिन थालिसकेको छ, देख्न सक्नुहुन्छ।
खानु अनि केक काट्नु हानौँ ल।
अब एकैछिन भात पाकेपछि हामी ओइ पा काटौँ ल।
एकछिन चाहिँ बुढो, म यो छोरीको कपाल काटिदिन्छु नि, बाँडिदिन्छु, काटेर बाँडिदिन्छु है बाबा। केसमा बुढोको कपाल काटिदिएर बाँडिदिन्छु नि, आउँछु ल। नआउने कि छोरी भोलि नआउने, नभए म त मैला भएको मान्छे त लामा त। खै लु कैँची काटिदिएको है। ल अब यसरी मिलाउनु पर्छ ल।
हामी पाहा काट्छौँ है त। पाहाको चाहिँ हामी थुत्ना फ्याँक्नुपर्छ, थोरै काटेर थुत्ना फ्याँक्ने, अनि त्यसपछि चटचटको यसको पिस बनाउने। यो थुत्ना किन फ्याँक्छ I don't know, तर फ्याँक्छौँ हामी।
है। ओहो भाङ्गो पो काटेँ कि क्या गाइज। आज पनि ल्याउनुहुन्छ होला दाइहरूले
गएको छ,
दुइटा बनाउनु पिला।
यसरी काटिन्छ है यस पाहा चाहिँ।
ए यो त सानो त यत्तिकै होस् है।
वाउ, खै म बजाउँछु, मुखमा लगाइदेऊ त, मुखमा लाउनु, कसरी बजाउनु?
हेर त खाना पो पाकेछ हौ। र बाबाले कि छोरीले हौ त्यति साह्रो बजाएको
छोरीको काम होइन छोरी। हाम्रो यता भात पाकिसक्यो, हामीले यहाँ पाहा पनि काटिसक्नु लाग्यौँ। चट्टसँगले यसलाई भुटभाट, अनि त्यसपछि दाल झाँट्ने अनि खाने।
अनि खाने।
अनि दिउँसो भैँसी हेर्छु म, अनि यसमा चाहिँ गाउँ झर्छ। ल रेडी। ओइ यो के गरी काटेको, यस्तो काट्नुपर्छ क्या,
ए हुन्छ
तर अब
छोरी
ल पाहाको पिस चाहिँ काटिसक्यौँ है त, देख्न सक्नुहुन्छ।
मेरो राम्रो।
अब चाहिँ हामी यहाँनिर पाहा फ्राई गर्छौँ है त। भात पनि पाकिसकेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। अनि त्यसपछि दाल झाँडिहाल्नेछौँ, झानिहाल्नेछौँ। त्यही हो। तिमी फुटेको निको हुन्छ नि त है ज्ञानी। ल ल,
मैले चाहिँ कराई पनि बसाइसकेको छु।
कराई चाहिँ हामीले बिहान भात भुटेको हो, त्यत्तिकै छ।
खै ल्याउ, अब मेरो पालो दल्ने।
निस्माको चाहिँ ओठ फुटेछ र हल्का लिपस्टिक दलिरहेछ मुखमा।
यहाँ ल्याउन आऊ छोरी चाहिँ।
मसला पिस्नु कि पर्दैन।
ल
ल अब हामी यहाँ जिरा पिस्नु लागेको छौँ है। थोरै मसला पिसेर हाल्छौँ, जिरा धनियाँ।
के मसला पनि सपिङ गर्नु जाने बेला भइहालेछ। पानी ल्याइदेऊ देऊ मलाई एउटा। ल हाम्रो छोरी कडा जिरो के पो ल्याउँछ त।
अनि छोरी त छोरी हो नि। केटी
अलिकति नुन लाउनु पर्यो। ल मैले 10वटा दाँत पनि भाँच्न सकिनँ। यस्तै छिटो
ल गाइस, यहाँ छोरीले चाहिँ मलाई यहाँ उदालिदिँदै हुनुहुन्छ है लिपकार होइन छोरी।
लिका
माया गर्नुभएको बाबालाई धन्यवाद है। हस् मम्मीले पनि कुदिहाल्यो। ओ ल गाडी त झिरिप।
ला
हामी अब पाहा फ्राई गर्नु लाग्यौँ है त। बेसार हाल, च्वाप्प, धेर नहाल तितो हुन्छ। ल यति छ पाहा। वाउ हो त छोरी, वन्डरफुल पर्फर्मेन्स है।
लिउँ न
ल लसुनको पत्ता हाल्यौँ। पिना मसला हाल्नु बाँकी छ हाम्रो,
ल
सब्जी मसला। ल है त पाहा यसरी बनाइँदैछ। बेस्ट भनेको चाहिँ यसरी नै हो खानु भनेको, मिठो चाहिँ हामीलाई त्यसरी हुन्छ।
यो पनि लगाइदिउँ न।
अब यहाँनिर छ जिरा र धनियाँ चट्ट है। अनि नुन हाल्नुपर्छ हल्का।
नुन लगाएको छु नि।
त्यहाँ साइड साइडको पातहरू गरेर पात लसुन। ल अब एकछिन छोपौँ। ल यसरी बनाउनु पर्छ।
बल्की
अझै एकछिन उम्लिने, के भन्छ एकछिन पकाउने, भुट्ने, निकाल्ने। अनि हाम्रो पाहाको मासु यस्तो हुँदैछ है, देख्न सक्नुहुन्छ।
हुन्छ।
Nice to meet you, thank you भने यस्तो भइरहेछ।
सानो बेबी आऊ
ल यसरी बनाउँदैछौँ, पाक्नै लाग्यो अब।
तपाईँ।
ल चट्ट पारेर अब हामी यहाँनिर के भन्छ पाहा पाकिसक्यो है, देख्न सक्नुहुन्छ। हेर्नु है कस्तो दामी छ पाहा चाहिँ, नाइस। ठिक ल चट्ट पाहा हेर्नुहोस् है।
ए हेर्नुभएको, हेर्नु न फेरि छोरीले चाहिँ
खै अता त झरो भनेर हो, झरो भनेर छोरीले हालिदिइहाल्नु है। ल
नुन लाग्यो होला। छोरा त म चाख्छु खै त।
खै त हेरौँ।
ए
ल पाहा चाहिँ यस्तो हुन्छ है।
लागेछ न।
ल दाल मार्नु लाग्यौँ है हामी।
ल दाल झान्यौँ है त अब। है त अब हामी खाना पस्किन थाल्यौँ च्याट्टसँगले।
छोरीलाई। अँ बस्नु न, म दिइहालेँ ल। अँ ओके छोरी।
ल यहाँनिर पाहाको मासु हाल्न थाल्यौँ है हामी, यसरी हाल्ने हो।
हजुरलाई पनि लगाइदिएको, लगाइदिएको तिमीलाई।
हामी खाना खान थाल्यौँ है त चट्टसँगले। दाल अनि के भन्छ थुक्पा भनिहाल्छ, पाहा, दाल पाहादेखि लिएर अकबरे खोर्सानी।
पा के भयो? ए ए घोप्टाउँछ है।
पाहाको मासु चाहिँ गाई चाहिँ यस्तो हुन्छ है।
मासु फिला खाइदेऊ। मलाई छ नि। फिला मलाई लागेको, तपाईँलाई फिला परेन? नदेऊ त। मासु लगाइदिनु। यो ठुलो फिला खाइसक्यो। के मजाले केलाएर खाएको।
कस्तो मजाले खायो छोरीले,
खाऊ त खाऊ।
हेर्नुहोस् है छोरीले कसरी खाँदै हुनुहुन्छ पाहा।
भात फेरि छैन म्याम। खाऊ।
दाल आज बाक्लो बनेको छ।
आमाहरू हिजो अस्तिको दिन एक हप्ता भएर 2 दिन भएछ गएको चाहिँ। हट्टै छ।
हजुर अहिले खाने चुचु
मासु लगाएन हौ।
फिला छ दिउँ ल यो। फिलै छैन।
मिठो त।
ए खाऊ ल। बाबाको छ।
मेरो छ नि,
अर्कायो पानी म छैन। बाबा आउँछ दिन त बटुको ल्याउनु जानु अहिलेसम्म ल, यसमा खाऊ न अहिले।
ल्याउँ।
नुन दाल सबै लगाएर खान्छ है मेरो छोरी।
ल गाइज, हामीले खाना खाइसक्यौँ। अनि तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट गरिदिनु होला। अनि हजुरहरूले धेरै महिना धेरै दिनदेखि वेटिङ गर्नुभएको पाहा, विशेष पाहाको भिडियो ल्याउनु भन्नुभएको थियो। सो त्यही भएर हामीले चाहिँ पाहाको भिडियोसँग यसरी पाहाको मासुसँग भात पनि मजाले खायौँ। के कस्तो लाग्यो लाइक कमेन्ट गरिदिनु होला। तपाईँहरूसँग अर्को भिडियोमा भेट्नेछौँ। यो भिडियोमा हामी छुट्टिन्छौँ। बाई बाई सबैलाई, गुड नाइट।